नेपालको पश्चिमी क्षेत्रमा लगातार गइरहेको भुइँचालोको अर्थ। 500 वर्षदेखि थुप्रिएको भूकम्पीय शक्तिले दिइरहेको दस्तक। पश्चिम नेपालको कर्णाली प्रदेश स्थित जाजरकोटलाई केन्द्रबिन्दु बनाएर शुक्रबार राति 11:47 बजे 6.4 म्याग्निच्युडको भुइँचालो गयो। भुइँचालोले रुकुम र जाजरकोटमा 138 जना भन्दा बढीको ज्यान गएको छ। यो समाचार तयार पार्दासम्म घाइतेको संख्या 166 भनिएको छ। उद्धार कार्य जारी रहेकाले मृतक र घाइतेहरूको संख्या अझै बढ्न सक्ने बताइएको छ। यो 2072 सालको भुइँचालो यता भएको सबभन्दा ठूलो मानवीय र भौतिक क्षति हो। भुइँचालोको धक्का काठमाडौँदेखि भारतको नयाँ दिल्लीसम्म महसुस गरिएको थियो। आधा रातमा गएको भुइँचालोले पश्चिम नेपालका धेरै ठाउँमा मान्छेहरू घरबाट बाहिर निस्किएर जम्मा भएका थिए। केही समय यता पश्चिम नेपालको जाजरकोट, डोटी, बाजुरा, बझाङ, दार्चुला, अछाम, डोल्पा लगायतका दुर्गम जिल्लालाई केन्द्रबिन्दु बनाएर लगातार भुइँचालो कम्पन महसुस गरिएको छ। यसले पश्चिम नेपालको ठूलो भूकम्पीय जोखिमलाई दस्तक दिइरहेको छ। नेपाल भौगोलिक रूपले भूकम्पीय जोखिममा रहेको विभिन्न अध्ययनले देखाउने गरेका छन्। हाम्रो भूसतह मुनि इन्डियन र युरेसियन प्लेटको निरन्तर घर्षणले ठूलो परिमाणको शक्ति उत्पन्न भइरहेको हुन्छ। त्यो शक्ति जमिन मुनि थुप्रिएर बस्छ। ठूलो भुइँचालो जाँदा जमिन मुनि थुप्रिएर बसेको शक्ति एकैचोटि बाहिर निस्किन्छ। त्यसपछि फेरि त्यति नै शक्ति जम्मा हुन लामो समय लाग्छ। सानो सानो भुइँचालो जाँदा जमिन मुनि थुप्रिएको शक्ति सबै बाहिर निस्किन पाउँदैन। त्यो शक्ति कतिखेर बाहिर निस्कन्छ भन्ने हामी पूर्व अनुमान पनि गर्न सक्दैनौँ। तर सानो भुइँचालोले हामीलाई सतर्क चाहिँ गराउँछ। त्यो ठाउँमा भूकम्पीय शक्ति जम्मा भइरहेको छ र कुनै पनि बेला ठूलो भुइँचालो जान सक्छ भन्ने संकेत गर्छ। यसलाई अझ स्पष्टसँग बुझ्न 2072 सालको भुइँचालोलाई उदाहरणका रूपमा लिउँ। त्यति बेला गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको ठूलो भुइँचालो गएको थियो। उक्त भुइँचालोको प्रभाव गोर्खाबाट काठमाडौँ हुँदै दोलखासम्म पुग्यो। यसबाट मध्य नेपालको भूसतह मुनि लामो समयदेखि थुप्रिएर बसेको ठूलो शक्ति बाहिर निस्क्यो। त्यो शक्ति अझै पुरै निख्रिएको छैन भनेर भूगर्भविदहरू बताउँछन्। त्यसको केही हिस्सा काठमाडौँको सतह मुनि थुप्रिएर बसेको भौगर्भिक अध्ययनले देखाएको छ। त्यही थुप्रिएर बसेको शक्तिले काठमाडौँमा अहिले पनि बेला बेला भुइँचालो गइरहेको हुन्छ। यति हुँदाहुँदै 7.8 म्याग्निच्युडको ठूलो भुइँचालो गइसकेकाले अब काठमाडौँ सहित मध्य नेपालमा त्यति नै शक्ति जम्मा भएर त्यति नै ठूलो भुइँचालो जान केही समय लाग्न सक्छ भन्ने भूगर्भविदहरूको आकलन छ। अब प्रश्न उठ्छ, पश्चिम नेपालको भूसतह मुनि कति ठूलो शक्ति जम्मा भएर बसेको छ त? राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारीका अनुसार पश्चिम नेपालमा ठूलो भुइँचालो नगएको 500 वर्षभन्दा बढी भइसकेको छ। त्यहाँ सन् 1505मा 8.4 म्याग्निच्युडको वा त्योभन्दा ठूलो भुइँचालो गएको थियो। भूगर्भविदहरूका अनुसार इन्डियन प्लेट वार्षिक 2 सेन्टिमिटरका दरले युरेसियन प्लेट मुनि घुस्रिँदै जानुपर्छ। 100 वर्षमा त्यो 2 मिटर हुन्छ। भन्नुको मतलब विगत 500 वर्षमा 10 मिटर घुस्रिसक्नुपर्ने थियो। तर 500 वर्षदेखि पश्चिम नेपाल क्षेत्रमा 8 म्याग्निच्युड हाराहारीको भुइँचालो नगएकाले इन्डियन प्लेट आफ्नो नियमित गतिमा युरेसियन प्लेट मुनि घुस्रिन पाएको छैन। यसले के संकेत गर्छ भने पश्चिम नेपालको भूसतह मुनि त्यति नै भूकम्पीय शक्ति थुप्रिएर बसेको छ जति शक्तिले इन्डियन प्लेटलाई 10 मिटर युरेसियन प्लेट मुनि धकेल्छ। भौगर्भिक सर्वेक्षणबाट पनि यो क्षेत्रमा ठूलो भूकम्पीय शक्ति थुप्रिएर बसेको देखिन्छ। 2072 सालमा 7.8 म्याग्निच्युडको भुइँचालो जाँदा मध्य नेपालमा इन्डियन प्लेट करिब 3.5 मिटर सरेको थियो। यस हिसाबले पश्चिम नेपालमा एकैचोटि 10 मिटर सर्यो भने त्यसले लगभग 9 म्याग्निच्युडको भुइँचालो ल्याउन सक्ने भूगर्भविदहरूले बताउँदै आएका छन्। भूसतह मुनि रहेको चट्टानी खण्डहरू अर्थात् टेक्टोनिक प्लेट कसरी र कति सर्छन् भन्ने पूर्वानुमान गर्न सकिँदैन। पश्चिम नेपालका हकमा पनि इन्डियन प्लेट एकैचोटि 10 मिटर सर्न पनि सक्छ वा नसर्न पनि सक्छ। एकैचोटि 10 मिटर सर्यो भने त भूगर्भविदहरूले भने जस्तो 9 म्याग्निच्युडको भुइँचालो गएर सर्वनाश हुने भइहाल्यो, तर आधा मात्र सर्यो भने पनि त्यसले ल्याउने कम्पन 8 म्याग्निच्युड हाराहारीकै हुन्छ। त्यसबाट हुने मानवीय र भौतिक क्षति निकै ठुलो हुन सक्छ। पश्चिम नेपालमा गएको सन् 1505 को भुइँचालोबारे हामीलाई धेरै कुरा थाहा छैन। त्यो भुइँचालोको तरङ्ग नेपालको कहाँ कहाँसम्म फैलिएको थियो भन्ने हालसम्म पुष्टि भएको छैन। त्यसले नेपालमा के कति क्षति पुर्याएको थियो भन्ने पनि रेकर्ड छैन। उक्त भुइँचालोको केन्द्रबिन्दु तल्लो मुस्ताङलाई मानिन्छ। त्यसैले यसलाई लो मुस्ताङ भुइँचालो पनि भनिन्छ। यसले भारतको नयाँ दिल्लीदेखि उत्तर भारतको ठुलो हिस्सा प्रभावित भएको थियो भनिँदै आएको छ। 500 वर्ष पुरानो उक्त भुइँचालोले नेपालको कहाँ कहाँ प्रभाव पारेको थियो भन्ने पत्ता लगाउन भूगर्भविद दीपक चाम्लागाई सहितको टोलीले केही समयदेखि पश्चिम नेपालका विभिन्न ठाउँको जमिन उत्खनन गरिरहेको छ। सो टोलीले धनगढी वरिपरि र कर्णालीको माथिल्लो भेगमा केही दरार फेला पारेको थियो। त्यसको प्रकृति हेर्दा 500 वर्ष अघिकै हुन सक्ने देखिए पनि उनीहरूले उत्खनन गरेर वैज्ञानिक परीक्षण भने गर्न बाँकी छ। धेरै अघि अमेरिकी वैज्ञानिक युलले कञ्चनपुरको मछडी खोला छेउ उक्त भुइँचालोको दरार फेला परेको दावी गरेका थिए, तर यसको विस्तृत विवरण उपलब्ध छैन। भौगर्भिक अध्ययनबाट भुइँचालोको दरार फेला पर्ला कि नपर्ला यसै भन्न सकिन्न, तर पश्चिम नेपालमा भुइँचालोले लगातार दस्तक दिइरहेकै छ।